नेकपा माओवादी केन्द्र हरिहरपुर गढी गाउँपालिकाका उपाध्यक्ष बोध प्रसाद घिमिरेले गत वैशाख 19 गते योहो टेलिभिजनबाट प्रसारित कार्यक्रमलाई लिएर खण्डन गरेका छन्। घिमिरेमाथि हरिहरपुर गढी गाउँपालिका सिन्धुलीका स्थानीयहरूले आफूहरूको जग्गा हजम गरेको आरोप लगाएका थिए। सोही विषयमा प्रसारित कार्यक्रमलाई लिएर घिमिरेले खण्डन गरेका हुन्। उनले प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गर्दै टेलिभिजनबाट प्रसारण गरिएको समाचार एकपक्षीय र भ्रमपूर्ण तथा तथ्यहीन भएको दावी गरेका छन्। उनले गरिबको जग्गा लिएको भनेर लगाइएको आरोप सरासर झुट र कपोकल्पित भएको उजुरीमा उल्लेख गरेका छन्। साथै 2071 साल साउन 4 गते नेपाली काङ्ग्रेस हरिहरपुर गढीका सभापति बमबहादुर स्याङ्बाको आमा छिसल दोल्मो स्याङ्बाको नाममा रहेको जमिन किनेको र जम्मा 1 बिघा 17 कट्ठा क्षेत्रफल भएको स्पष्ट पारेका छन्। घिमिरेले कार्यक्रममा प्रसारण भए जस्तो 60 बिघा नभएको र आफ्नो समग्र जग्गा नै 2 बिघा चान्चुन भएको काउन्सिलमा खण्डन माग गरिएको उजुरीमा खुलाएका छन्।
अब हामीलाई थाहा न, हामीलाई झुक्क्याएको हुनसक्छ, झुक्किएको हुनसक्छ होइन। त्यस्तो हो भने त्यहाँको जनताले न्याय पाउनुपर्छ होइन, त्यहाँको जनता फस्नुहुन्न। र मैले पनि जो छ तपाईँको त्यसको अब मैले 2071 सालमा लिएको हो, त्यसको क्षतिपूर्ति त सम्पूर्ण तपाईँको जग्गा धनीले बिहोर गर्नुपर्छ नि। उहाँले तपाईँको जनतासँग लेनदेन गर्ने, जनतालाई झुक्क्याउने होइन, अरूलाई झुक्क्याउने, उहाँले बेइमान गर्ने, बदमासी गर्ने कुरा त हामीलाई तपाईँको त्यसको भागीदार त हामी बन्न सक्दैनौँ।
त्यस्तै उनले राजनीतिक अभिष्ट पुरा गर्ने उद्देश्यमा लागेका हरिहरपुर गढी गाउँपालिका सिन्धुलीका अध्यक्ष वज्रध्वज वाइवाले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले अभिव्यक्ति दिएको प्रति गम्भीर ध्यानाकर्षण भएको भनेका छन्। हामीले कार्यक्रम तयार पार्दा स्रोतका रूपमा स्थानीय तहका प्रमुख वाइबासँग घटनाको विषयमा राय लिएका थियौँ। उनले वाइबाको विकृतिजन्य गतिविधिमा काँट तथा साथ नदिएका कारण आफूमाथि गम्भीर आरोप लगाएको दावी गरेका छन्। उनले आफू सदैव गरिब सुकुम्बासी र भुइँ मान्छेको साथमा रहेको भन्दै कोही कसैलाई पनि भ्रममा नपर्न अनुरोध गरेका छन्।